स्वागत छ मित्रहरू। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई शिवशङ्कर भोलेनाथले रक्षा अनि कल्याण गरून्। यो साउनको महिना चाहिँ अति पवित्र महिना हो शिवशङ्कर भोलेनाथको। शिवशङ्करको दर्शन गरेर सबैको मनोकाङ्क्षा पुरा होस् मित्रहरू। म चाहिँ मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गर्नेछु, माया गरिदिनुहोस् है मित्रहरू। म चाहिँ अहिले हस्पिटल गएर आइसकेको छु। अनि यहाँ मन्दिरमा म चाहिँ बिसाउनलाई मलाई गाह्रो भएको छ, त्यही भएर यहाँ बस्ने ठाउँ पनि छ, यहाँ एकछिन बसेँ। त्यसैले हजुरहरू सामु म यो भिडियो बनाउँदैछु मित्रहरू। सब्सक्राइब गरिदिनु मित्रहरू। अनि शरीर एकदम शिथिल भएर यहाँ चाहिँ बस्ने ठाउँ छ। अनि यहाँ बसेर हजुरहरू सामु भिडियो बनाउँदैछु। त्यो हाडा छालाले बनेको शरीर कतिखेर के हुन्छ थाहै हुँदैन। अहिले बोलिरहेको मान्छे भोलि घाटमा पनि पुग्न सकिन्छ, धुवामा परिणत पनि हुन्छ हैन। आज जन्मेर भोलि ठुलो हुने, ठुलो भएर मर्ने हो। हाम्रो हातमा केही छैन। जन्म मरण सब कुरा सबै भगवान्कै हातमा छ। नै आराम पनि गरेँ है, म भगवान्को दर्शन पनि गरेँ। अब म चाहिँ तरकारी बजार जान्छु मित्रहरू। हेर्दै गर्नुहोस् है त, सुरुदेखि अन्तिमसम्म माया गरिदिनु होला मित्रहरू। लागेको छु, खासै हिँड्न सकिया त छैन, तर पनि अब बच्चाहरूलाई तरकारी छैन, त्यही भएर। अनि मित्रहरू, म चाहिँ सधैँ यहीँ आउँछु। हाम्रो क्यामेरा चलाउनु डर लाग्यो मित्रहरू, किनकि त्यहाँ चोरी, सुनको सिक्री चोरी भएर मान्छे हाहाकार भए है। अनि यहाँ चाहिँ एकदम लुटपाट हुन्छ नि त, त्यही भएर मैले तरकारी पनि किनेको छु। लानुलाई चाहिँ अब गाह्रो छ, मलाई सन्चो छैन, त्यही भएर सन्चो हुँदा त म कति पनि बोक्न सक्छु, गाह्रो हुँदा चाहिँ सक्दिनँ मित्रहरू। अब म चाहिँ जाँदैछु है। अनि यहाँ चाहिँ पिपलको वृक्ष छ, देख्न सक्नुहुन्छ। आज चाहिँ शनिबार हो, सबैले पूजा गर्नुहुन्छ शनिदेवको। अनि दशा ग्रहहरू बिग्रेको ठिक हुन्छ। म चाहिँ आज जान सकिनँ, अनि भ्याइनँ पनि सकिनँ पनि। मैले यहीँ आएर परिक्रमा गरिसकेँ, दर्शन गरिसकेँ मित्रहरू। तरकारीहरू पनि एकदमै भारी भयो, सन्चो भयो। सन्चो भए टुई टुई बोकेर म चाहिँ त्यतिखेर घर पुगिसक्थेँ है। लडिन्छ कि भन्ने डर लाग्यो नि, अल्छी चोराले हिँड्दै त्यतिखेर। है मेरो लागि खानेकुरा बनाउँदैछु। अहिले 11-12 बज्न लागिसक्यो। आज शनिबार, स्कुल पनि छुट्टी छ। आज मैले नौलो तरिका देखाउँदैछु मित्रहरू। यो चाहिँ आलुकै ग्रेभी हो, आलुबाट बनेको। यो पनि आलुकै ढिँडो हो। मैले चाहिँ आलुको ढिँडो पनि बनाइसकेको छु। खाना खाने टाइम पनि भइसक्यो मित्रहरू है। आज चाहिँ मैले स्पेसली यो आलुको ढिँडो बनाएको छु, अनि आलुकै तरकारी, अनि यहाँ हरियो मकै पनि छ, साथमा काँक्रो अनि डल्ले खोर्सानी कागती छ मित्रहरू। हजुरहरूले खानुभयो होला, नखानु हुनेहरूले पनि खानु होला है त मित्रहरू। म चाहिँ खान्छु है त। लेख लेखतिर आलुलाई ओखलीमा कुटेर है, झिम्बु हालेर कस्तो मिठो बनाउँछन्। हाम्रो गाउँतिर बनाउँथ्यो क्या पहिला पहिला। त्यसैको तरकारी, त्यसैको खाना, क्या मिठो।
रस नै नभएको रहेछ त। यो आलु उसिनेर बेसरी मिच्ने, मिचेर अनि पन्युले ढिँडो मस्काए चाहिँ मस्काउनु पर्छ, खतरा मिठो हुन्छ। मकै चाहिँ आजैको रहेछ, गुलियो गुलियो। आजदेखि भोलिको मकै भयो भने चाहिँ खल्लो हुन्छ उसिनेर खाँदा चाहिँ। हो, खोर्सानी चाहिँ खाली पेटमा धेरै खानुहुन्न, जो पेट दुख्छ त्यहाँदेखि। खाना खाएर पनि टन्नै अघाएँ मित्रहरू। मेरो खाना चाहिँ यति उब्रेको छ, आलुको ढेँडो अनि मकै अनि काँक्रो सबै भ्याइसकेँ मैले, ढेँडो मात्रै उब्रेको। के कुराको भूत चढ्छ भने मेसै हुँदैन मित्रहरू। मलाई चाहिँ यो बेला यो भ्लगको भूत चढेको छ होइन।
यो मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ, आफै आफ उत्पन्न भएको हो। त्यसैले म चाहिँ बनाउँदैछु। सुरु सुरुमा त गाह्रो भयो, क्यामेरा देख्दा बोल्न पनि डर लाग्थ्यो होइन। अनि 2-3 दिन त्यस्तो भयो। अनि त्यसरी मलाई यो भ्लग चाहिँ बनाउन मन लाग्ने। अनि अहिले चाहिँ अब बानी भइसक्यो। मैले के भन्छ युट्युबमा मोबाइलमा हेरेर 2-4 दिन सिकेँ। सुरु सुरुमा त युट्युब च्यानल खोलेर त्यत्तिकै हालेँ, कस्तो नराम्रो हुन्थ्यो, मलाई यो आइदिनु हुन्थ्यो भने जस्तो हुन्थ्यो। बिस्तारै बिस्तारै आयो मित्रहरू, कोसिस जारी छ। म भ्लग डेली हाल्नेछु, मेरो दैनिकी हजुरहरूलाई सधैँ सेयर गर्नेछु। मित्रहरू माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबैलाई मिठो माया। Bye bye.